कागेश्वरी मनोहरा नगरपालिकाभित्र भूकम्प प्रभावित लाभग्राहीको संख्या 3216, जसमा 2939ले पहिलो किस्ता लिए भने दोस्रो किस्ताका लागि आवेदन दिनेको संख्या जम्मा 250 छ। यो तथ्याङ्क हेर्दा पुनर्निर्माणको अवस्थालाई सन्तोषजनक मान्न सकिन्न।
त्यस्तो चित्त बुझ्दो छैन, किनभने हाम्रो रेकर्ड चाहिँ 3216 जना हामीसँग लाभग्राही हुनुहुन्छ, जबकि तेस्रो किस्ता सद्दा गरेर हामीसँग जम्मा लगभग 200 जनाको पनि राहत आएको छैन। पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता गरेर 200 भनेको त 3216मा एकदम कम भयो।
50,000ले त कहाँ डिपिसीसम्म आउँछ, आउँदै आउँदैन नि भनेर अलि अलमल भएर बसिरहनु भएको छ। त्यसकारण उहाँहरूले चाहिँ 50,000 सहयोग हो, 3 लाख सहयोग हो सरकारले गरेको, अरू तपाईँहरूले नै गर्ने हो भनेर एउटा एवेरनेस प्रोग्राम पनि गर्ने होइन। प्लस अनि उहाँहरूलाई चाहिँ हामीले यसरी यसरी प्राविधिक सहायता दिन्छौँ र तपाईँहरूलाई सहयोग गर्छौँ, सरकारले 3 लाख सहयोग गरेको हो भनेर बुझाउन सक्यौँ भने चाहिँ बढ्थ्यो कि कन्स्ट्रक्सनको रेट जस्तो लाग्छ मलाई।
यसैबीच बलियो घर कार्यक्रमले कागेश्वरी मनोहरा नगरपालिकाका जनप्रतिनिधिहरूसँग पुनर्निर्माणका विषयमा एक विशेष अन्तर्क्रियाको आयोजना गर्यो। जनप्रतिनिधिहरूको अपेक्षा बलियो घर कार्यक्रमले गर्न सक्ने सहयोग र पुनर्निर्माणलाई गति दिने विषयमा छलफल केन्द्रित थियो।
भूकम्प प्रतिरोधी घर भनेको के हो भनेर जानकारी दिनको लागि फर्स्टमा हामी अभिमुखीकरण कार्यक्रम गरिरहेछौँ। त्यस्तै गरी हामीले दकर्मीहरूको लागि ट्रेनिङ, दकर्मी तालिम 7 दिवसीय दकर्मी तालिम पनि दिँदै आइरहेछौँ अहिले। अनि त्यस्तै गरी हामी डोर टु डोर भिजिट पनि गरिरहेछौँ। घर घरमा गएर कम्युनिटी बेसमा भनेको कुनै कार्यक्रमहरू हुँदाखेरि हामी कम्युनिटीमै बोलाएर उहाँहरूलाई एक ठाउँमा जम्मा गरेर गर्न सक्ने अवस्थामा हामी ग्रुपमै अभिमुखीकरण गर्छौँ भने त्यस्तो नसकेको अवस्थामा चाहिँ हामी घर घरमै गएर बलियो घर भनेको यस्तो हो, तपाईँ बलियो घरले यस्तो यस्तो सेवा दिन्छ, घर बनाउँदाखेरि चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भनेर हामी घर दैलो कार्यक्रम पनि गर्छौँ।
कागेश्वरी मनोहरा नगरपालिकाको पुनर्निर्माणलाई हेर्ने हो भने काठमाडौँ उपत्यकाभित्रको पुनर्निर्माणले पनि सोचे अनुरूपको गति लिएको छैन। गोर्खा, धादिङ, सिन्धुपाल्चोक, दोलखा जस्ता दुर्गम भेगको पुनर्निर्माणले अपेक्षित परिणाम दिन सकेन भनिरहँदा काठमाडौँ सहरको यो पुनर्निर्माणलाई के भन्ने?